Welcome and welcome back to my YouTube channel. अनि म चाहिँ आफ्टर लङ टाइम आइसकेको छु। अनि आज हामी चाहिँ यता हेर्दा छोरा मुन्दुम रिसोर्ट जानु आँटेको हामी चाहिँ बाइकमा।
हुन्छ
अनि अब जाँदैछौँ, आधी बाटो निस्किसक्यौँ है हामी चाहिँ।
ल
ल अगाडि चाहिँ हुँदैन छोरा। अनि यहाँ चाहिँ म चाहिँ यस्तो चिसो छ कि आज होइन, यहाँ समात न बाबा, ऊ चाहिँ अगाडि बस्नु भन्दैछ, हामी चाहिँ यहाँ लाग्यौँ है। चिसो चाहिँ पुरै नगर्ने साथीहरू, यति चिसो छ है सानो स्पाइडरम्यान चाहिँ मान्छे, यति चिसो छ बाबा। हामी चाहिँ ठ्याक्कै अहिले माथिल्लो नुनथला आइपुग्यौँ। यो चाहिँ माथिल्लो नुनथला है, हामी चाहिँ तल नुनथलामा हो, यो चाहिँ माथिल्लो नुनथला पर्छ। साथीहरू यहाँ चाहिँ लाली गुराँस फुलिरहेछ हाम्रोतिर चाहिँ।
हेर न,
ऊ लाली गुराँसको फुल यहाँ देख्नु सक्नुहुन्छ यहाँ, ए रातै फुलिरहेको छ। तर यसपालि अलिक ढिलो फुलेको रहेछ है, बेला अलिक बेला भएको छैन कि के हो।
ढिलो होइन बेलै भएको
हामी चाहिँ अहिले हुर्लुङ भन्ने ठाउँमा आइपुग्यौँ है।
ए हेर्नु न गुराँस लागेको
ए यहाँनिर गुराँस फुलिरहेछ, देख्नुभयो, अलिअलि फुल्दैछ, धेरै चाहिँ फुलेको छैन, हल्का फुल्का।
छिटो।
हाम्रो हुर्लुङको बस्ती है,
हाम्रो दाजुभाइहरूको घरै हो त,
हाम्रो दाजुभाइको घरहरू पनि छ यहाँ मुनि तलतिर चाहिँ। अनि यताबाट यसरी जानुपर्छ।
तेन्जीको घर हो, तेन्जीको के हामी गाडीमा हिँड्दैनौँ।
कसको को हो त्यो? ए यिनीहरूको घर यहाँ हो। यस्तो छ हाम्रो गाउँघर चाहिँ, यति राम्रो छ बस्नु त, साह्रै रमाइलो। यस्तो छ यहाँदेखि पर हामी जाने चाहिँ त्यो परको डाँडा हो।
यो माथिको रूपाकोट
यो माथिको चाहिँ रूपाकोट होइन, यो माथिको डाँडा चाहिँ सबै रूपाकोट है।
अस्ति हामी यहाँबाट निस्केको
माथि माथि चिसो हुन्छ, धेरै चिसो, यहाँभन्दा धेरै चिसो हुन्छ।
2200 फिट होला कि कति हो।
आमा त्यत्रो छ हो। यहाँ पनि गुराँस फुलिरहेको रहेछ एउटा बोटमा। हामी चाहिँ ठ्याक्कै उता पल्लोपट्टिको डाँडामा आएको है, ठ्याक्कै त्यहीँ हो मुडे मुन्दुम रिसोर्ट भन्ने ठाउँ छ मुडेमा। मुडे आयो। हँ साथीहरू, हामी चाहिँ फाइनली मुन्दुम रिसोर्ट आइसक्यौँ। यति राम्रो रहेछ डाँडामा। यता माथि चाहिँ रूपाकोट डाँडा हो यो माथिको चाहिँ। अनि त्यहाँ चाहिँ एउटा चर्च पनि रहेछ यहाँनिर। अनि अहिले चाहिँ हामी यहाँ मुन्दुम रिसोर्टमा आइसक्यौँ। अनि यहाँ बाबा चाहिँ पार्किङ गर्दै हुनुहुन्छ बाइक भन, बाबाले चाहिँ बाइक पार्किङ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर कुरिरहेको नि बाबा हो भन।
मम्मी यो पर भयो, यो पर भैया अब आएको खामुला।
फाइया गरिदेऊ, फाइया गरिदेऊ। कति राम्रो रिसोर्ट रहेछ। यहाँ माथि चिन्डो पनि रहेछ है।
मम्मी आएको खाने आएको।
ल लु होइन,
मम्मी आएको, मम्मी आएको
हामी चाहिँ आइपुगिसक्यौँ है यहाँनिर।
ल मुन्दुम रिसोर्ट
मास्कलाई अर्को चिगम ए खोल्ने, अर्को चिगम हो, अर्को चिगम।
मास्क नखोल्ने, म दिन्छु छोरालाई चिकन। ल धेरै थियो उसको चाहिँ यहाँ आउने इच्छा चाहिँ,
हामी चाहिँ मलाई चाहिँ यस्तो आउनु मन लागिरहेको थियो, आउनु पाएँ ढुक्क।
आज चाहिँ मैले उसको इच्छा पुरा गरिदिएको आज चाहिँ।
अनि ए ल ल ल ल ल, घाम पनि मजाले लागिरहेछ। म चाहिँ यति आउनु मन लागिरहेको थियो यहाँनिर अस्तिदेखि, अनि आज चाहिँ बल्ल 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 आइपुग्यौँ कि टाइम मिलाएर।
ल
अनि यहाँ छोरा चाहिँ चुइगम अर्को पनि भन्दैछ।
आएको पनि।
अनि यो के यस्तो उयो रहेछ है, के अरे नाम के घरको पनि के टपखिम के।
त्यो खाइसक्ने अनि म दिन्छु।
अनि हेर्नु कस्तो मजाले यो चाहिँ मुन्दुम रिसोर्ट भनेर यहाँ लेख्नु भएको रहेछ।
भनेको घर हो के
यो घरमा चाहिँ मेन होला यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो रहेछ है, के अरे यो आफ्नो आफ्नो नाम रहेछ है यहाँ घरको।
किन भनेको त थाहा छँदैछ होइन।
अँ घर सुङखिम रहेछ यहाँ चाहिँ, सुङखिम यहाँ देख्नु सक्नुहुन्छ सुङखिम।
यो सुनखिम
यहाँ अर्कै रहेछ, आफ्नो आफ्नो रहेछ घरको नाम। राम्रो रहेछ घरहरू, कस्तो मजाले गुन्द्री सुन्द्रीहरू पनि परेछ होइन तेजो।
गजरा
यहाँ गुन्द्रीहरू कस्तो मजाले पहिला पहिलाको घर जस्तो यसरी राख्नु भएको रहेछ। अनि फाइनली आज चाहिँ हामी मुन्दुम रिसोर्ट आइपुग्यौँ है त। अब हामी भित्र जान्छौँ है, के कस्तो रहेछ। भर्खर भर्खर बनाउनु भएको है यो चाहिँ, त्यस्तो धेरै भएको छैन बनिएको, भर्खर भर्खर बनाउनु भएको हो। अनि कलर ढुङ्गाको हो। अनि यो चाहिँ ढुङ्गाको बनाएको रहेछ, कस्तो मजाले हेर्नु न, ढुङ्गाको पो रहेछ। छोरा भित्र पस्ने हो तेजु हामी कि भित्र? यो साइडमा चाहिँ कटेजहरू रहेछ, यस्तो रहेछ। यताबाट चाहिँ पुरै पर हाम्रो घर नुनथाला देखिन्छ। यहाँबाट चाहिँ हाम्रो घर चाहिँ ऊ त्यो पारीको, ऊ त्यो पारी। हामी यो बाटो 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 हुँदै आएको यसरी। अनि यहाँ तल चाहिँ रोड छ यहाँनिर, यही रोडबाट हामी आएको चाहिँ। यस्तो चिसो आउँछ, यो चाहिँ डाँडामा छ क्या, कति चिसो आएको हावा। अनि यता चाहिँ कटेजहरू रहेछ, यता चाहिँ यस्तो कटेज बनाउनु भएको रहेछ, मजाले बनाउनु भएको छ, बाँसको कस्तो मजाले बनाएको क्या यहाँनिर। यस्तो छ। तर यो चाहिँ के हो, युज गरेको छैन कि क्या, सबै चाबी लाउनु भएको रहेछ सबै। यस्तो छ। यहाँ तल पनि छ एउटा, के भन्छ रेस्टुरेन्ट हो कि के खोल्नु भएको छ जे होस्। यहाँ तल एउटा, त्यहाँ पनि अहिले जाने भन्ने कुरा थियो, अब के हुन्छ हेरौँ। त्यहाँ चाहिँ पिकनिक खानु नै आउनु भएको छ कि क्या हो त्यहाँ तल। यस्तो छ। यहाँ बाँस पनि छ सानो खालको। अनि हामी चाहिँ यहाँ घुम्दैछौँ है, के कस्तो छ भनेर हेर्नु मन लागेको थियो। अनि यहाँ म चाहिँ पुरा अवलोकन गर्दैछु है। एउटा बुद्धको ठुलो टाउको रहेछ हौ, कत्रो ठुलो छ, म त यो यादै थिएन। यस्तो रहेछ। अनि यहाँबाट बाटो चाहिँ यता रिसोर्ट चाहिँ यहाँ तल भयो, अनि यहाँबाट यस्तो नि आउने बाटो रहेछ क्या यहाँ। अनि यहाँ चाहिँ पुरा गेटमै चिन्डोको कस्तो राम्रो रहेछ, चिन्डो प्रायः त चाहिँ सब चिन्डै चिन्डो हुन्छ। ए यहाँ कस्तो राम्रो गौतम बुद्धको टाउको रहेछ नि त। सबै चाहिँ बनिसकेको छैन रहेछ त, भर्खर भर्खर बनाउनु त भएको हो, अनि बनिँदैछ। बाउ छोरा चाहिँ अघि आइसक्यो यहाँ। सानो नमस्ते गर्नुपर्छ भगवान् हो, हो छुने ल छुव, कस्तो राम्रो क्या। यता उँधो पनि सल्लाहकारी, यहाँ टक्क बुद्धको टाउको छुने हो बाबा। बुद्धको टाउको पछाडि चाहिँ के हो यो, शिकार खेलिरहेको जस्तो छ, के हो यहाँनिर? एकदम डाँडामा छ क्या, चिसो चाहिँ एकदम चिसो हो हावा। के हो यो खास चाहिँ? यहाँ चाहिँ शिकार खेलेको जस्तो रहेछ, के हो यहाँ चाहिँ यस्तो रहेछ है। शालिग छोरालाई चाहिँ पुरा छुनु मन लाग्छ, फेरि
उता हेर्दै आमा के को डर
डराउनु पर्दैन,
यता
किन डराउनु, केही गर्नु पर्दैन, स्ट्रङ पो हो त।
आमा हेर्छ नि, म हाल्छु नि। जम्प गर्नु चाहिँ डर नलाग्ने चाहिँ।
एकदम सल्लाहघारीको चिसो छ यहाँ चाहिँ। यहाँदेखि उता चाहिँ दिक्तेल पर्छ यता। हामी चाहिँ यहाँ माथिल्लो स्टेपमा घुमेर तल झर्दैछौँ। यहाँबाट बाबा छोरा अगाडि हिँड्दैछ, अनि म चाहिँ यहाँ घाम ताप्दै पछाडि हिँड्दैछु। घाम चाहिँ मजाले लागेको छ। अब उता फोटो खिच्नु पऱ्यो, त्यो मुन्दुम लेखेको।
अनि फाइनली हामीले चाहिँ बाहिरतिर डुलिसकेर भित्र पसेको। यस्तो राम्रो डेकोरेसन गर्नुभएको रहेछ, एकदम पुरानो टाइपको क्या, पिराहरू राडीहरू बिछाएर होइन मजाले क्या। माथि पनि यो के भन्छ त्यो बाँसको चित्रहरूले बुनेर छाप्नु भएको रहेछ। अनि यस्तो राम्रो लाग्यो। अनि यो माथिको हाम्रो यो राईहरूको हुन्छ नि एकदमै पुरानो पुरानो चिजहरू, ढोलहरूदेखि लिएर सबै राख्नु भएको रहेछ यहाँनिर, राम्रो लाग्यो।
खोइ छिटो लु हेर, तिमी खोइ हेरेको त नि, हेर न त्यहाँ के के खाने लु हेर है, भन त मलाई। त्यही हो, त्यो त होइन, अर्कोपट्टि पल्टाउ न। फ्रेन्च फ्राई हो त्यो, त्यो खाने कुन चाहिँ देखाउ त मलाई। ल बनाइदिँदै हुनुहुन्छ दादाले। हाम्रो चाहिँ यहाँनिर फ्रेन्च फ्राई आइसक्यो सानोको, अनि मेरो कफी, अनि बुढोको चाहिँ थुक्पा, तातो तातो थुक्पा खाँदै हुनुहुन्छ। फेरि खाने। अनि यहाँ चाहिँ साथीलाई यहाँ यसरी खुवाउनु पर्ने छ। यहीँ गीत पनि पकाउँछ त, मेरो पारा यस्तो छ भन्दैछ। अनि राम्रो बनाएको रहेछ हौ डेकोरेसन चाहिँ यहाँनिर। अनि म चाहिँ तातो तातो कफी खाँदैछु यहाँ। छोराले गीत गाएको सुन्नु है त्यहाँ। हामी चाहिँ मुन्दुमबाट नि निस्केर अहिले चाहिँ अब हामी दिक्तेल हिँडेको, दिक्तेल बजार भर्नु हिँडेको। दिक्तेल बजार हिँड्यो, दिक्तेल बजार। हामी चाहिँ अहिले दिक्तेल बजारमा छौँ। अनि हाम्रो चाहिँ यहाँ बाइक बिग्रेर हल्का देखाउनु पर्ने भयो।
अनि यहाँ छोरा चाहिँ ललिपप खाँदैछ। हामी चाहिँ दिक्तेल बजारमा सानोतिनो काम थियो, सामानहरू किन्ने।
आमाले खानु त।
अनि सामानहरू किनेर के खाएको तिमीले भन्देऊ त?
के खानु त?
मैले के खाएको?
आइसक्रिम खाएको।
आइसक्रिम खाएको हो। ए आइसक्रिम। अनि हामी चाहिँ यहाँनिर बाइक बनाएको भन। छ्या फोहोरी भयो छोरा त, कति फोहोरी भएको। अब बनियो हाम्रो बाइक, अब हामी जाने भन, हामी जाने हो भन न। साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेँ। अहिले हामी चाहिँ अघि दिक्तेल बजार गयौँ, मुडेबाट दिक्तेल गयौँ। अनि त्यसपछि दिक्तेलमा थोरै सामानहरू किन्नुपर्ने थियो मेरो, अनि सामानहरू किनेर अनि म चाहिँ अहिले फर्किसकेँ। अनि मैले दिक्तेलमा चाहिँ त्यति धेरै भिडियो बनाइनँ, पहिला पनि भिडियो बनाइसकेको थिएँ। अनि म चाहिँ खास चाहिँ आज चाहिँ मुन्दुम रिसोर्ट जानु मन थियो क्या, अस्तिदेखि जाने भनेको हामी बुढाबुढी प्लान गरेको, तर कहिले मधेस कहिले काठमाडौँ कहिले कता गरेर हाम्रो टाइमै मिलिरहेको थिएन। अनि त्यही भएर आज चाहिँ फाइनली टाइम मिल्यो, अनि हामी गएर हेरेर पनि आयौँ। अनि राम्रै थियो, जे होस् भर्खर भर्खर खोलेको हो। अनि खानेकुराहरू चाहिँ ठिक ठिकै लाग्यो मलाई, त्यति साह्रो वाउ जस्तो चाहिँ लागेन, त्यही भएर अनि त्यही हो। अनि आजको भिडियो चाहिँ त्यही थियो खासै भन्नुपर्दा। सो अब आजको भिडियो चाहिँ यति नै भन्दै म चाहिँ अर्को भिडियोमा भेट्छु। बाई साथीहरू।